वार्ड नम्बर 9 राम्चे यो स्कुल हो। मैले पढ्ने स्कुल चाहिँ झोल्लेको चमेरोको। यहाँ फोटो भिडियो उता लगिरहेछ। Cheers mummy, cheers. Guys, अब चाहिँ हामी काठमाडौँ फर्किने तर्खरमा छौँ। ल, 3 दिनको काठमाडौँ गाउँको बसाइ रमाइलो नै भयो, अलि रोचक पनि भयो। केही चिजहरू, अब सबै चिजहरू त अब तपाईँहरूलाई देखाउन भ्याइएन, तैपनि मैले सकेको म दैनिक मेरो यहीँ गाउँ आइसकेपछि भएको दैनिकहरू तपाईँहरूलाई देखाएँ। गाइज, अब फर्किने क्रममा छु। फर्किने क्रममा पनि केही दृश्यहरू हजुरलाई तपाईँहरूलाई देखाउँछौँ। ओ गाइजले हेर्नुहोस् हाम्रो गाउँको नानी होइन, तिमी बाबा मम्मीसँग जाने कि गाडीमा जाने? केमा जाने हो थाहा छैन। तिमी गाडीमा आऊ नि त, हुन्छ? कोसँग आउने गाडीमा? मम्मी त मसँग जानुहुन्छ, मम्मी त मसँग जानुहुन्छ। तिमी चाहिँ दादासँग आउनु त, मम र दादासँग हुन्छ? हुँदैन? ल ल, जब जाने तर्खरमा हो हामी। ल, गाडी आइसकेको छ। आङ्गी उताबाट आङ्गीले हेल्प गरिरहनु भएको छ। अब धान मात्रै लिनु बाँकी हो। तल उसको हो क्या अरे, दिपक केला माथि त्यहाँनिर दिपक केला होइन। आमा गाडी खाइदिन्छ है त्यहाँ त। ओहो थकै एकछिन सामान बोक्दा गाह्रो हुँदैछ गाइस। नानु बाई, बाबा चाहिँ उसको यसो आउँछ आँखा भयो पाइकिने हो गर्नु। हेलो गाइज, हामी त निक्ल्यो यहाँबाट है। बुढाबुढी नानी चाहिँ गाडीमा गएछन्, हामी चाहिँ मुख तल गर्न हट्ट के बिना मुख सबैको।
भयो क्या, मलाई चिनिहाल्यो सबै।
ल ल ल गाइज, ल यो बाटो यो हो हाम्रो गाउँ चाहिँ यहाँबाट यसरी देखिन्छ है राम्चे गाउँ।
त्यो त हाम्रो खेतमा त बनाउँदै रहेछ स्कुल।
त्यतापट्टि धुस्कुन गाउँ, धुस्कुन गाउँ।
ऊ यता बल्ल गाउँ देख्यो।
यो चाहिँ हाम्रो गाउँ हो राम्चे गाइज, राम्चे भन्छ यो। बाह्रविसे नगरपालिका वार्ड नम्बर 9 राम्चे। यो स्कुल हो, मैले पढ्ने स्कुल चाहिँ यही हो पहिला।
बनाउँदै।
ल यो माथि त तामाङ टोल बस्ती, तामाङ बस्ती हो यो त तल।
तल स्कुलमा चाहिँ के गर्छ अहिले?
हजुर,
तलको स्कुलमा के गर्छ?
कुन स्कुलमा?
तलको पहिलो स्कुल घर के गर्छ अहिले?
पहिले स्कुल घर त भत्काइसक्यो त, उता पल्लोपट्टि होइन, त्यो घर स्कुलै भत्काइसकेको छ त अहिले, सानो त्यो स्कुल घर।
त्यो मान्छे घर हो? ए।
हजुर। ओ गाइज ल, ओ गाइज ल, आज गाउँबाट निस्केँ गाइज। अब हामी बाह्रविसे आइपुग्नु भएको छ। अब यहाँ बाटोको दृश्यहरू तपाईँलाई देखाउँदै जान्छु गाइज, बाटोको दृश्यहरू।
यो गाडीमा जान लाग्नुभएको छ गाइस आमाहरू, हामी चाहिँ स्कुटीमा जाँदैछौँ। ल है गाइस, अनि हाम्रो गएर ममहरू कहाँ जानु लाग्यो? कुनमा गाडीमा? हामी चाहिँ यसमा ल
गाडी नम्बर 1800।
1800 ल। ओ गाइस, यो गाडी छुट्नु रहेछ ल।
गाडी नम्बर नै सजिलो रहेछ।
बाह्रविसे बजारदेखि है गाइस, बाह्रविसे बजार तातो पानीको हो, तातो पानी सुपर एक्सप्रेस।
तातो पानी के रे? कहाँसम्म जाने हो यो?
यो कहाँसम्म जाने सोल लाउनु है? यो मम्मीलाई सोद्धा यो तातो पानी सुपर एक्सप्रेस रहेछ, उहाँ जान्छ जस्तो छ। सोध्नु, तपाईँले सोध्नु न त्यहाँ, उनीहरूलाई सोध्नु न। अँ यो कहाँसम्म जान्छ गुरु? कहाँसम्म यो कहाँसम्म जाने? यसको स्टप चाहिँ कहाँ हो? नयाँ बसपार्क कि उसमा हो? ए त्यो त सुपर तातो पानीको रहेछ त नि। तातो पानी सुपर एक्सप्रेस त उता उसमा जाने होइन, उहाँ जोरपाटी जाने होइन त? हो, तपाईँ जोरपाटी जाने होइन त? अनि तातो पानी सुपर होइन रे, के अरे त्यहीँ उसकोसम्म मात्रै रे। ल अँ कोटेश्वरसम्म मात्रै रे उनीहरू।
कहाँ कोटेश्वर? जाउँ, गाडी कुद्छ, हामी चाहिँ ढिलो हुन्छ।
है नानी ल बाई, हामी यहाँबाट निक्ल्यो हो। यहाँबाट हामी गाउँबाट कहाँ जान लाग्छ नि? काठमाडौँ। ममहरू चाहिँ त्यहाँ गाडीमा जान लाग्नुभएको छ, हामी चाहिँ केमा? हामी केमा जान लाग्ने त? स्कुटरमा जान लाग्छु। ल पहिरो हो यो, सबभन्दा ठुलो पहिरो नेपालमा, सबभन्दा ठुलो पहिरो जाने ठाउँ चाहिँ यही हो। यसलाई जुरेको पहिरो भन्छ गाइज। तपाईँहरू हेर्नुहोस् है यहाँबाट अगाडिसम्म यो गएको एउटा पुरै गाउँ नै एउटा पुरा गाउँ नै पहिरो गएको ठाउँ हो यसलाई। योभन्दा माथि अहिले चाहिँ यो माथिबाट पहिरो आएदेखि गाउँ नै सबै बगाएदेखि यो बाटोको अवस्था यस्तो छ। चमेरो गुफामा यहाँ दिदीले चाहिँ चटपट बनाउन लाग्नुभएको छ। चटपट यहाँ खानालाई बस्नु भएको छ। नानी के भयो, पानी खायो?
किन
के भन्ने रे?
कुकम्बर खाने रे?
क्युकम्बर खाने? ल क्युकम्बर खाने कि के खाने? ल
सांबर।
क्युकम्बर खाने हो। यहाँ बनाउँदै हुनुहुन्छ आन्टीले, बनाउँदै हुनुहुन्छ। हामी पानीपुरी क्युकम्बर। खै गाइस, तपाईँहरूलाई मैले देखाइदिइहालेँ। हामी चाहिँ अहिले यहाँ केही समय यसो रेस्ट लिन बसेको हो। चमेरो गुफा म अझ नजिकबाट तपाईँहरूलाई देखाउँछु गाइस। यो चमेरो गुफा यो पर्यटकीय हिसाबमा एकदम भाइरल ठाउँ हो यो। यो अचम्मै छ यो, यसो हेर्दा नि गुफाको नजिकै पुरा झोलिएको चमेरोको। यहाँ फोटो भिडियोहरू खिच्ने यो बाटैनिर पर्छ, रोडकै छेउमा। प्रायः जस्तो टिकटक बनाउने र भिडियो खिच्ने, फोटो खिच्नेहरूको भिड लाग्ने गर्छ यहाँ गाइस। ओ गाइस, है गाइस, रमाइलो लाग्यो बाटो। बाह्र विषयदेखि हामी यहाँ यहीँ हो रेस्ट गरेको गाइस। हेलो हेलो, मलाई पनि खाऊ है छोरी। यहाँनिर छ, कतिको यहाँनिर छ छोरी? Very good. बाबा मम्मी छोरीले के खायो? बाबा मम्मी छोरीले के खायो अरे?
म क्युकम्बर।
बाबा र मम्मीले
क्युकम्बर र पानी।
क्युकम्बर पानीपुरी यहाँनिर छ। हजुर, हामी चाहिँ यहाँ बसेर पानीपुरी खायो। अनि के रहेछ रे छोरी? ऊ त्यो परको चाहिँ, त्यो चाहिँ गुफा हो, गुफा हो। देऊ न, मसँग कहाँ चेन्ज छ र? चेन्ज चाहिँ पैसा त छैन मेरो, चेन्ज भन्नु
गयो।
पैसा दिँदैन,
सिङ्गल।
पैसा नभएर यहाँ मसँग पैसा नभएर आज हिजोदेखि
कति भयो दिदी?
बिहान चाहिँ खाँदा खाँदै खाएको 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 खाएकै छ है। हेलो गाइज, ल अब यहाँ स्पेसल सुकुवा लाइभ खुवा ल बस्न थालेछ गाइज। है छिरी यहाँ Tripura organic coffee and lassi fast food रहेछ। उता लभी रहेछ ल कम कम ल ल बुङ ल ल आऊ न बाबु, come here, come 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 come. ओहो बाबा गयो गयो। हेलो गाइस, ल ल गाइस, ल ल ओहो मगायो।
सस पनि चाहिन्छ।
सस पनि चाहिन्छ, सस पनि ल्याउँछ होला नि छोरीलाई।
सस।
झोल मोमो भन्ने नि छोरीलाई, सुप मोमो हो
ऊ मात्रै
के हो? स्टिम मात्रै छ।
Pizza, pizza.
खाँदैन
पिज्जा त भोलि न्यु इयरमा छोरीले।
यहाँको मिठो हुँदैन कि?
खै यहाँको पिज्जा मिठो हुँदैन है छोरी।
Beer.
कसको नाम रहेछ, कहाँ रहेछ बियर?
के हो?
Mustard the beer.
मासिम त बियर
स्पेलिङ BEAR हुन्छ, यो BEER beer भनेको खाने बियर।
जुस होइन त्यो चाहिँ।
के छ खानु पर्यो
रेड जुस, ए रियल जुस
छोरीले? कुन मेनु हेरे खै त? अघि
Milk tea, black tea,
milk tea, black tea अनि अरू
lemon tea, hot lemon,
lemon tea, hot lemon,
hot lemon with honey,
hot lemon उयो त हनी पनि रहेछ। Good.
orange milk coffee,
Milk coffee,
organic milk coffee, organic black
organic milk, organic milk coffee.
coffee. O
English चाहिँ सुरसुर पढ्न सक्दो रहेछ, नेपाली त के?
दरबार पनि रहेछ।
यहाँ त के छ दरबार गरेको।
OLD old Darbar के लेख्ने?
दरबार।
ओल्डेन
गाइस लस्सी आयो, अब हामी चाहिँ लस्सी खान बसेको हो।
chow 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 chow
ल नानी चाहिँ मेनुहरू पढिरहेको छ। हाम्रो अर्डर चाहिँ लस्सी हो, लस्सी आइसक्यो गाइस।
chow chow soup with egg, chow chow soup with egg, chow chow fry.
ल mummy mummy chess, mummy Chess
Chow chow fry मैले स्कुलको प्रोग्राममा खाएको थिएँ, मिठो थियो।
हो।
हामीले घरमा बनाइदिने चाउचाउ फ्राई त हो है।
होइन होइन, के अरे राइस फ्राई हो, मैले त्यतिकै
राइस फ्राई।
चाउ चाउ।
त्यो रेस्टुरेन्टबाट देख्ने दृश्य हो, तपाईँलाई देखाइसकेको छु। म चाहिँ यहाँ छु guys. Hello guys, guys hello, के छ? हामी खावा कि के भन्छ यसलाई, खावा होइन के अरे, यहाँ केराघारी, केरा खावा पाँचखालको दृश्य देख्ने ठाउँमा रेस्टुरेन्टमा खान लाग्छु गाइस।
यहाँ चाहिँ यस्तो छ बस्ने नेपालको झन्डा। अनि नानी लड्ला है नानी, अनि लड्ला है। वाउ, नेपालको फ्ल्याग पुरा पाँचखालको दृश्य। जाने बेला नि तपाईँले मैले पाँचखालको दृश्य राम्रोसँग भ्यू देख्न पाएको थिएन गाइस। अहिले चाहिँ म सबैले तपाईँले पाँचखालको ब्रिज देखेको थिएँ। के रहेछ रे छोरी? स्न्याक रहेछ। के छ? नो हाई गर। मम्मी एक्लै बस्दै यहाँ पिक्चर चाहिँ राम्रो रहेछ। वाउ, हिमालको दृश्य चाहिँ गजबको रहेछ। ल रिसाएको हो छोरी, हामी के ह्यान्ड भएकोमा बसेर आएको होइन त छोरी। यहाँ हेर्दै हेर्दै रिसाइरहेको छिन् गाइज राएन। हामी अब यहाँबाट निस्केँ यो मोमो सेन्टरमा। त्यो चाहिँ खासै त्यति राम्रो लागेन है छोरी, मिठो लागेन।
फेरि कहाँ
निस्के है गाइज। लु रायना यता आउन
पछाडि आऊ भनेको त अब धुलै धुलो आउँछ कि अगाडि
गाइज। माथि धुलो आउनेसम्म जान्छ ऊ, त्यसपछि त अगाडि पछाडि बसिहाल्छ नि। निस्के।
हेलो गाइस, धुलो भरि धुलो आयो।
यो बाटो एकदम बिग्रिएर रहेछ गाइज है। अनि धुलै धुलो हेर्नु गाइज। यो धुलीखेलभन्दा 1-2 किलोमिटर तलदेखि पुरै पुरै धुलै धुलो रहेछ है गाइज। यहाँ भन्नु
अनि के अरे हामी चाहिँ काठमाडौँ जाँदैछौँ।
काठमाडौँ जाँदैछौँ।
अनि त्यसपछि ढिला टाइम लाग्छ।
अनि यहाँ
म चाहिँ आइसक्रिम खानु रेडी छु।
होइन,
म चाहिँ आइसक्रिम खानु फेरि छु।
सपिङ पछि हाम्रो बसको नम्बर 18000।
बाटोको अवस्था चाहिँ धेरै नाजुक रहेछ गाइज। यो बाटो एकदम धेरै बिग्रिया रहेछ। तैपनि यहाँ पानी अलिअलि पानी त छर्किया रहेछ, तर एकदम धुलै धुलो छ गाइज यो बाटो। धुलीखेल पुग्न 2 किलोमिटर बाँकी छ अझै। यो लगभग लगभग सूर्य विनायकसम्म गाडी बाटो निर्माण भइरहेको रहेछ। यसमा धुलोले अस्ति जाँदा मान्छे नचिनेसम्म अवस्था भएको थियो गाइज। र हामी जाँदैछौँ अब अहिले अगाडि। हामी धुलीखेल आइपुग्दैछौँ। धुलीखेल नजिक नजिक आइपुगेको छ गाइज। धुलीखेलबाट धुलीखेल नजिक होइन, धुलीखेल है, धुलीखेल कटिसक्यौँ। अब हामी बनेपा लाग्दैछौँ। बनेपाको यो बाटो यस्तै छ। अहिले सबै बाटोहरू निर्माण भइरहेको कारणले अलि यस्तो देख्ने भएछ, नभए बाटो धेरै सुन्दर थियो। अब बनेपा नजिकै नजिक आइपुग्न लाग्यो। यो चाहिँ भैँसेपाटी भन्छ क्या, ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। नि जडीबुटी आइपुगेको छ गाइज। जडीबुटी बस पार्क, अरनिको बस पार्क आइपुग्यो गाइज। यहाँ चाहिँ आमा र भाउजू आउँदै हुनुहुन्छ अहिले गाडीमा। त्यो गाडीमा हामी कुरिरहेको guys. Hello hello guys, Raina is here, is talking about But
I don't know.
I don't know. Yes, you do. Talking with me. बाबासँगै बोलिरहेको छौ भन्ने भन्न भयो। बाबासँग
बाबासँगै बोलिरहेको छ।
हो गाइस, चाहिँ यता छौँ गाइस। बस पार्क कुर्दा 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 आइपुग्दैन गाइस। कति ढिला गर्यो गाडी आइपुग्न। हरिणीको बस पार्क गाइस, गाडी अगाडि अगाडि छ, म चाहिँ पछाडि पछाडि। गाइस सामान छ गाइस यो गाडीमा। गाइस ल त्यही गाडीमा हो आएको सामान। ओ मम निस्किनु भयो गाडीबाट है गाइस, होइन नि? मम आउनुभयो, मम झर्नुभयो। ए आमा अब मम आइपुग्नु है फेरि गाडीमा है। ल सुभाउने ल। 6 घन्टा लागिहाल्छ नि।